म त यहाँनिर फ्याक्ट्रीको घरमा छु गाइज। ल हेर्नुहोस् त मेरो फ्याक्ट्रीको घर। यी दुईटा हाम्रो यो फ्याक्ट्री हो, यो अहिले बन्द भइसक्यो, प्याकिङहरू सकिसक्यो। यतातिर चाहिँ स्टाफहरू काम गरिराखेका छन् अफिसमा है। म 25 वर्षको भयो, अब 26 लाग्छु गाइज फागुन आएपछि है त। यी हाम्रो फ्याक्ट्रीहरू बन्द छ, सबै यस्तो छ। अब यतातिर किन फोहोर भनिस् होला है, यता धेरै हेर्छ त फ्याक्ट्रीमा यस्तो त्यो काट्नुपर्छ कार्पेटको यो कपडाहरू, त्यही भएर चाहिँ फोहोर देखिन्छ कि यस्तोले। अनि यस्तो पनि बिक्छ कि यहाँ फेरि यस्तो खेर चाहिँ जाँदैन, मान्छेले लिएर जान्छ। यो सानो खालको कस्तो राम्रो रहेछ, यत्तिकै फाल्दैछन् हेर्छ नि। कटिङ बिग्रिएछ, यसको कटिङ बिग्रिएछ, त्यही भएर हेर्छ त कस्तो राम्रो छ। कटिङ बिग्रेको भएर कस्तो क्युट छ नि, यसरी फालिदिन्छन्। यति बिग्रियो भने नि हाम्रो नेपालमा बरु सस्तोमा के ल यतिमा लिएर जानु, ए अलिकति यहाँ मिस्टेक भएको छ यतिमा लिएर जानु भन्यो भने पनि लिएर जान्छन् कि यहाँनिर चाहिँ लिएर जाँदैनन्। हेर्छ त कार्पेटहरू कति राम्रो छ, त्यत्तिकै वेस्ट भएको छ कार्पेटहरू हो। अनि यो चाहिँ माउसहरू हुन्छ नि, माउसहरू राख्ने, चिया कफीहरू राख्ने टाइपको के, यो चाहिँ चिया कफीहरू राख्ने टेबलमा हुन्छ नि, टेबलहरूमा खाना डाइनिङ टेबलमा टक्क त्यो खानाको त्यो यसरी राख्छ नि, अनि यो माथि खाना राखेर खाँदा भयो। कस्तो राम्रो राम्रो छ के हाम्रो नेपालमा। ल भनौँ न यहाँनिर हामीले नेपालमा राम्रो चिजलाई हामीले 400मा बेच्छौँ भने ल अलिकति मिस्टेक भएको रहेछ, ल 300मा लिएर जानु न, 250मा लिएर जानु न भन्यो भने मक्खी परेर लिएर जान्छन् नि त। ए यतिले के चाहिँ फरक पार्छ र भन्ने हुन्छ है नेपालमा चाहिँ। यहाँनिर त एकदमै पर्फेक्ट हुनुपर्छ क्या। सानी म खुसी नै छु है। यहाँ त 7 बजेर 24 मिनट गयो नि। दादा मैले खाजा खाएको, मकै खाएको थिएँ, अनि मकै खाएर चाहिँ भोकै लागेन क्या, अनि त्यही भएर सासु आमाले चाहिँ खाना खाइस्यो। अनि म चाहिँ मकै खानु म के भन्छ अरे उसिनेको मकै लिएर आइदिएछ मम्मीले, अनि त्यो खाएँ एउटा र अनि पेट डुम्म भएर बसिराखेको। मेरो त डिसेम्बर 12मा हो नि, भदौ असोज कार्तिक मङ्सिर 4 महिना बाँकी छ अझै। गाली गर्ने बुढो कहाँ सास अड्कियो कि के हो खोइ, अड्कियो जस्तो छ। त्यहाँ मलेसियाको टाइम त एउटै रहेछ त सिस हो र। हेलो हेलो सञ्जय, यो चाइना भन्ने देश हो है गाई, चाइना हो। सासु आमा क्युट भइसिन्छ ऊ सासु आमाको त्यहाँनिर उपर खुट्टी लाएर मेरो सासु आमा चाहिँ मेरो बुढाको अगाडि चाहिँ त्यो तास खेल्न डराइसिन्छ। बुढा हुने बेलासम्म चाहिँ तास भनेर छुँदा पनि छोइसेन है। मेरो बुढा गएदेखिको हो यो सासु आमाले हेर्नुहोस् है यहाँनिर उपर खुट्टी लाएर तास खेलेर हेर्नुहोस् त त्यो मोबाइलमा। ल हेर्नुहोस्, मेरो सासु आमाको छुट्टै स्वाग छ कि फेरि। म बिहे गरेर गएको होइन नि, म पहिला के भन्छ अरे नेपालमै बिहे गरेको हो मैले, नेपालमै बिहे गरेको गाइज। अनि यो के भन्छ अरे चाइनामा पहिला पनि म बिजनेस भिजामै आएको हो, अनि अहिले पनि बिजनेस भिजामै आएर चाहिँ अनि है आएर चाइनिज हिसाबले चाहिँ बिहे गरेर, चाइनिज भन्दा नि उनीहरूको कल्चर अनुसार चाहिँ बिहे गरेको छैन, किनकि हामीसँग पैसा थिएन गाइज होइन। एउटा चाइनिज कल्चर अनुसार बिहे गर्नलाई नि टन्नै पैसा लाग्दो रहेछ कि, अनि त्यो पैसाले हामीले बरु बिजनेस गरौँ, किन दुनियाँलाई खुवाउने, अहिले पछि हामीले टन्न कमाएछौँ भने बरु गरौँ, अहिले कमाउनुतिर लागौँ भनेर चाहिँ अनि दुईजनाले त्यो निर्णय गरौँ के, दुनियाँलाई देखाएर हुने केही होइन। अब हामी राजी छौँ, हाम्रो फ्यामिली खुसी छ भने किन त्यो उ गर्नु पऱ्यो र। अब हामीले नेपालमा आफ्नो सिन्दुर लगाएर पण्डित बोलाएर बिहे गरिसक्यौँ, अनि चाइनामा चाहिँ मेन भनेको चाहिँ त्यो सर्टिफिकेट पाउनु हो कि बिहे गरेर म्यारिज दर्ता हुन्छ नि, दर्ता गर्नु, त्यो भएपछि पुगिहाल्यो। अब कल्चर चाइनाको कल्चर अनुसार अब पछि कमाइएछ भने मजाले गरौँला भनेर चाहिँ सोचेको थियौँ। अनि एक त अनि हाम्रो घर पनि राम्रो थिएन नि त, अनि म्यारिज त्यो कल्चर अनुसारले बिहे गर्नलाई चाहिँ घरमा अब बाथरुम टोयलेट केही पनि थिएन, केही सामानहरू थिएन, कोही पनि बस्थेन नि त 20 वर्ष अगाडि बनाएको घरमा। अनि कोही नबस्नु भए त्यत्तिकै पुरै फोहोर भएको थियो, कस्तो नराम्रो भएको थियो नि त। अनि हामीले चाहिँ अब पहिला त्यो घरलाई रिपेयर सिपेयर गरौँ, रिपेयर गरेर टाइम भयो भने बिहे गरौँला भन्ने सोचेको थियौँ। तर त्यो बेलामा ठ्याक्क अब म प्रेग्नेन्ट भइहालेँ, अनि घरमा आएर मेन भनेको घर बनाऊँ, अब पछि बच्चा जन्माइसिन कल्चर अनुसारले बिहे गरे भइहाल्यो होइन। अब मेन भन्ने कुरा सर्टिफिकेट छँदैछ, अरू के को टेन्सन लिनु पर्यो र भनेर चाहिँ नि घर बनाउनु थाल्यौँ के गाइज। अनि तर घर त बनायौँ, त्यो घरमा अहिले बस्नै नमिल्ने भयो, 8 महिनासम्म बस्न मिल्दैन अरे के। अब एकैचोटि नेपाल गएर आएपछि चाहिँ अनि बल्ल बस्न मिल्छ। अनि त्यो बेलामा चाहिँ मजाले भिडियो बनाउँछु होइन, डेकोरेसनहरू गरेको राम्रो देखाउँछु। यस्तो के त्यो कलरहरूको स्मेलले गर्दाखेरि बच्चालाई एकदमै हार्म गर्छ अरे के। त्यो कलरहरू हुन्छ नि भित्र कलरहरू, यो नयाँ नयाँ सामानहरूको स्मेल आउँछ नि, त्यो स्मेलले चाहिँ एकदमै असर गर्छ बच्चालाई भनेको भएर त्यो घरमा बस्नु मिल्दैन भनेर अनि त्यो घर चाहिँ अनि झ्याल ढोकाहरू खोलिदिने, यताउता सरसफाइ गरिदिने चाहिँ हाम्रो फुपूले गरिराखेको छ कि उतै गाउँमा। बस्न त्यही कारणले नमिलेको के, त्यो कलरहरूको स्मेलले गर्दाखेरि बस्न नमिलेको। अब प्रेग्नेन्ट नभएको भए चाहिँ बस्न मिल्थ्यो, अब ठुलो मान्छेलाई असर गर्दैन, तर बच्चालाई चाहिँ एकदमै छिटो असर गर्छ भनेर चाहिँ ऊ नगरेको, बस्न नदिने रे के, बस्न हुन्न रे। अनि त्यही भएर केही छैन, नबसौँ हामी फ्याक्ट्रीतिरै जाऊँ है, फ्याक्ट्रीको सामानहरू पनि बेच्नुहुन्छ भनेर के। अहिले हामी यहाँ फ्याक्ट्रीको घरमा छौँ कि गाइज। यो फ्याक्ट्रीको घर चाहिँ यो सबै छ नि, यो एरियाहरू सबै हाम्रो ज्वाइँको र बहिनीको है। म चाहिँ फुर्ती छोड्दिनँ, मेरै हो यो सबै, मेरै भने नि हजुरहरूले विश्वास गरिसिन्छ, तर म झुट बोल्दिनँ कि कहिले पनि। हेर्नुहोस् है, यो दुईवटा फ्याक्ट्री छ नि, यो दुईवटा फ्याक्ट्री चाहिँ हाम्रै हो, बहिनीको र हाम्रो पार्टनरसिपमा हो। अनि यिनीहरू सबै यो अफिसहरू, यो घरहरू छ नि, यो सबै चाहिँ ज्वाइँ र बहिनीको पैसाले बनाएको हो। अनि यो बिचको घर र यो निलो घर अनि उ यो घर चाहिँ रेन्टमा दिएको छ, उनीहरूले वर्षै पछि पैसाहरू दिन्छन् रे। हाम्रो चाहिँ कार्पेट, डोरम्याट्स गलैँचाको है। क्याफे त यहाँनिर खोलेर कसले चाहिँ खान्छ हो त्यति धेरै, यिनीहरूले कफीहरू खाँदैनन् नि चाइनिजहरूले, अमेरिकनहरूले जस्तो, अरू युरोपियनहरू जस्तो। हामी एसियनको के भन्छ अरे, एसियाको अब नेपाली, इन्डियन, बङ्गलादेशमा पनि त्यति धेरै कफी खाँदैनन्। मेन कफी खाने भनेको हामी नेपालीहरू हो कफी मन पराउने, अनि अमेरिकनीहरूलाई मनपर्छ कफी होइन, उनीहरू एकदमै क्रेजी हुन्छ कफी भनेपछि। युरोपियनहरूलाई मनपर्छ कफी, इन्डियनहरूले पनि खान्छ कफी, चाइनिजहरूले खासै कफी मन पराउँदैन कि, कुनै कुनैले मात्र हल्का फुल्का खान्छन् कि। रक्सी त डेन्जर हो, रक्सी त अब यहाँनिर कति छ कति दादा, प्रफिटै हुँदैन यहाँ बेचेर, यहाँ सस्तो पर्छ रक्सीमा, रक्सी सस्तो हुन्छ यहाँनिर चाइनामा। नेपालमा भएको भए चाहिँ लट अफ पैसा हुन्थ्यो रक्सी बेचेर। है हजुरको किडनी त बेच्नु हुँदैन। हुनुहुन्छ हजुर, हजुर दामी रोशना हजुर। स्याङ्जा कुन ठाउँ रे दिदी हजुरको जन्मघर? मेरो तमाखुबारी भन्ने ठाउँ छ नि, तमाखु हो कि तम्खुबारी, खोइ के बारी हो, यस्तै तमाखु बारी नै के हो कि मम्मीले भन्दै हिँड्छ। अनि मेरो नागरिकतामा पनि जन्म स्थान चाहिँ स्याङ्जा छ कि। बुढाको बहिनी, मेरो आफ्नै बहिनी, बुढाको चाहिँ आफ्नै बहिनी हो, मेरो त आफ्नो बहिनी त उतै चितवनमा, के भन्छ चितवन भन्नु आएछ, गैँडाकोट बिहे गरेर दिइसक्यो। मेरो नन्दहरूको हो के यो गाडी त, बिचरा मेरो त छैन हो यस्तो सिरोबारी होइन, यस्तै तमाखु बारी हो। हेर्नुहोस् है हाम्रो नन्दको गाडी हो यो चाहिँ। तर यहाँको मान्छेहरूलाई त मतलबै नहुने के, जस्तो गाडी भए पनि चलाउन पाए हुन्छ, कम्फर्टेबल भयो हुन्छ कि। हामी नेपालीहरूलाई अलिकति गाडी भयो भने वाओ सो अफ गर्न पर्ने होइन, फलानाको यस्तो गाडी उस्तो गाडी भनेर सो अफ गर्न पर्छ नि त, उनीहरूलाई त मतलबै हुँदैन कि। कति सस्तो पर्छ यहाँनिर चाइनामा गाडीहरू त। बहिनीको घर खोइ गैँडाकोटमा रे, म नि गएको छैन है त्यसको बिहेमा, बिचरा म पनि भएन। ठ्याक्क म यता चाइना आउने बङ्गलादेश जाने, उसको बिहे फिक्स भएर बिहे गर्ने भयो कि, लभ परेर बिहे भएको हो उसको पनि। जे होस् राम्रै छन् ज्वाइँ। हेलो गगन बिराही, हजुरको न्यू घर रेडी भयो? अँ, घर त रेडी भइसक्यो नि, अब सिफ्ट चाहिँ भएको छैन, अब एकैचोटि आफ्टर डेलिभरी मात्र। ए हो, म आजसम्म गएको छैन कि त्यो तमाखुबारी भन्ने कस्तो छ भनेर। मेरो चितवन टाढी नै हो, 3 नम्बर रोडमा पर्छ है। हो नि, 3 नम्बर रोडमा पर्छ। कस्तो याद आउँछ भाइ आफ्नो घरको। मलाई टाढीको सबैभन्दा चितवनको मनपर्ने भनेको तास मनपर्छ, चटपटे पानीपुरी मनपर्छ कि एकदमै। अनि एउटा त्यो टाढीमा एउटा थारू होटेल छ कि, पहिला पहिला हामी जान्थ्यौँ कि खानालाई है।